साथीहरू, आज म तपाईहरुलाई नयाँ बाटो, मेरो लागि नयाँ बाटो, सम्भव तपाईहरुको लागि पनि नयाँ बाटो हुन सक्छ। मेरो बाटोको रुट छ आज दोभान देखि नुवाकोटसम्म। यो रुट म कहिले पनि हिँडेको त छुइनँ। यात्रा कस्तो रहन्छ, कतिको दुःखले पुगिन्छ कि आरामले पुगिन्छ, त्यो त अब अगाडि जानकारी होला। र म यात्रामा निस्किसकेको छु। गजब ठाउँ देखि हेर्नुहोस् त, यो कत्रो ढुङ्गाको अगाडि यो भवन निर्माण गरेको रहेछ। ल हेर्नुहोस् त, यो ढुङ्गाको कापामा एउटा अगाडि के के देखिन्छ, कसो कसो हुन्छ, म तपाईँहरूलाई जानकारी गर्दै लैजानेछु है साथीहरू। अलिकति बाटो त सुरुवात नै अलिक खतरनाक लागिरहेको छ। एउटा एडभेन्चर यात्रा मेरो यात्राक्रममा सधैँ मैले लिने गर्छु, खतरनाक एउटा यात्रा। यो मेरो सोलो राइड हो साथीहरू, विशेष गरी म सोलो राइड नै हिँड्ने गर्छु। साथीहरूलाई म सुझाव के दिन चाहन्छु भने यो यात्राक्रमको मेरो अनुभवमा विशेष गरी बर्सातको मौसममा तपाईँहरू पहाडी क्षेत्रहरू यात्रा नगर्नुहोला, जहाँ बाटोघाटोको सुविधा छैन। जस्तै म अहिले हिँडिरहेको छु, यस्ता दुर्गम क्षेत्रमा चाहिँ तपाईँहरू सकेसम्म बर्सातको मौसममा पानी परेको समयमा ननिस्किनु होला। उकालो बाटो, त्यसमा पनि सुपर ब्यान्ड र बाटो चाहिँ ग्रेभल, जहाँ यो बाटो नै छैन। हेर्नुहोस् न तल, यो सबै बोल्डर बोल्डर ढुङ्गै ढुङ्गा छ। मलाई धेरै अगाडिदेखि नै यो दोभान देखि नुवाकोट निस्किने जुन बाटो मैले म्यापमा, गुगल म्यापमा मैले देखेको थिएँ, त्यतिखेर मलाई आउने ठुलो मेरो इच्छा थियो, जुन इच्छा आज मेरो साकार भएको मैले अनुभव गरेको छु। ल साथीहरू, यहाँ माइल स्टोन मैले देखेँ, बेलबास 12 किलोमिटर, नुवाकोट 3 किलोमिटर। सही मार्गमा छु साथीहरू म। बाटो पूर्ण क्षति छ, तर किन किन मलाई यस्तै मजा लाग्छ यात्रा गर्नको लागि। यस्तो लाग्छ कि मलाई सडकले च्यालेन्ज गरिरहेको छ र यो च्यालेन्जलाई मैले पूर्ण गर्नु छ। म लगभग लगभग नुवाकोट आइपुगेँ। मान्छेहरू देख्न सुरु भयो, अब घरहरू पनि देखा परेछ। ल म नुवाकोट आइपुगेँ। यहाँबाट अगाडि नुवाकोट गढी जाने ठाउँ यहीँ हो। भैरवको मन्दिर पनि यतैबाट गइन्छ, तर म जाँदैछु बेलबासतिर, महेन्द्र राजमार्ग म निस्किन्छु। यहाँ अलिकति अगाडि गएपछि पूर्ण रूपमा बाटो निर्माण गरिसकेको छ, पिच बाटो। एउटा ऐतिहासिक, एउटा धार्मिक स्थल हो नुवाकोट क्षेत्र। ल साथीहरू, यहाँबाट बाटो पूर्ण रूपमा पिच निर्माण गरिएको सडक आइपुग्यो। यहाँबाट आरामै आराम छ है साथीहरू। बाटो चाहिँ सुपर ब्यान्ड छ, हेर्नु होला। बाटो चाहिँ खतरनाक बाटो हो, सुपर ब्यान्ड रोड। हेर्नुहोस् यहाँ यति सुपर छ, अङ्ग्रेजीको यु भन्दा फरक नपर्ला। हेर्नुहोस् त
Amazing!
बाटो। आउँदाखेरि चाहिँ अलिकति हिफाजतले तपाईँहरू आउनुहोला। यस्ता सुपर ब्यान्डहरू प्रशस्त मात्रामा यहाँ देख्न सकिन्छ। म अहिले ओह्रालै ओह्रालो छु है साथीहरू। नुवाकोटदेखि बेलबास महेन्द्र राजमार्गसम्म पुग्दाखेरि लगभग लगभग पुरै ओह्रालो नै ओह्रालो हुन्छ। थुप्रै थुप्रै भएका यस्ता सुपर ब्यान्डहरू हेर्नुहोस् त, थुप्रै ब्यान्डहरू छन् यस्ता। अब एउटा भ्यू पोइन्ट यहाँबाट पनि हेर्न सकिन्छ, बुटोल भ्यू पोइन्ट भनेर चाहिँ। म एकछिन यहाँ रोकेँ र म केही दृश्यहरू यहाँबाट लिने कोसिस गर्नेछु है साथीहरू। जुन स्थानमा तपाईँहरूलाई मैले यो साधन रोकेर एकछिन रोकाएको छु र वास्तवमा म कहाँ आएँ त, ल हेर्नु साथीहरू, म कहाँ आएँ भने ल हेर्नुहोस्, म यहीँ आएको। यहाँबाट तपाईँको सम्पूर्ण बुटोलको दृश्य देखिने स्थान यही नै हो, जसलाई बुटोल भ्यू पोइन्ट पनि भन्ने गरिन्छ। यो बाटोमा यात्रा गर्ने क्रममा म यहाँ रोकेर यहाँको केही दृश्यहरू पनि मैले तपाईहरुलाई देखाउने प्रयास मात्रै गरेको छु। र अब म महेन्द्र राजमार्ग, पुर्व पश्चिम राजमार्ग पुग्नेछु। ल साथीहरू, म महेन्द्र राजमार्ग, पुर्व पश्चिम राजमार्ग निस्के, आइपुगे। यतापट्टि पश्चिम नेपालगञ्ज, धनगढी जान सकिन्छ भने यता काठमाडौँ बुटोल जान सकिन्छ। र म बुटोल हुँदै भैरहवातिर अब प्रस्थान गर्नेछु। हवस् त साथीहरू, आजलाई यति भन्दै तपाईँहरूबाट मैले बिदा लिएँ। अर्को भिडियोमा अवश्य पनि हाम्रो भेट हुने नै छ। कृपया साथीहरू सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई बिदा चाहे। धन्यवाद। Thank you.